नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण टपिकहरूमध्ये विश्वको इतिहास शीर्षकबाट हामीले केही महत्त्वपूर्ण मानिएका सभ्यताहरूलाई समेटेर यो भिडियो सामग्री तयार पारिएको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र पहिलो रहेको छ मिश्रको सभ्यता। मिश्रको सभ्यतामा हामीले जान्नै पर्ने कुराहरू, यो विश्वको पुरानो सभ्यता हो। नाइल नदीको किनारमा विकसित भएको सभ्यता हो। यसलाई पिरामिडको सभ्यता भनेर पनि चिन्ने गरिन्छ। यो हाल इजिप्टमा पर्दछ, अफ्रिका महादेशको इजिप्ट देशमा। कलाको प्रयोग भएको सभ्यता मानिन्छ यसलाई, जसमा चित्राक्षर लिपिको विकास भएको थियो। देवगणहरूले शासन गर्दथे भन्ने विश्वास छ। आमा र हजुरआमाको नामबाट थर लेखिन्थ्यो भन्ने प्रचलन पनि रहेको छ, प्रचलन रहेको इतिहास पाइन्छ। र यसमा हामीले यो मिश्रको सभ्यतामा अलिकति हाडनातामा विवाह गर्ने प्रचलन थियो भन्ने पनि इतिहास पाइन्छ साथीहरू। त्यसै गरी मेसोपोटामियाको सभ्यता दोस्रो रहेको छ। मेसोपोटामियाको सभ्यता यो टिग्रिस र युफ्रेटस नदीको किनारमा विकास भएको अथवा विकसित भएको इतिहास बोकेको सभ्यता हो। त्यसै गरी हाल यो इराक र सिरियामा पर्दछ। शासन र सम्राटको उदय भएको सभ्यता हो मेसोपोटामियाको सभ्यता। चिट्ठीमा खामबन्दी गर्ने प्रचलन पनि मेसोपोटामियाको सभ्यताबाटै भएको पाइन्छ। त्यसै गरी दायाँबाट बायाँतर्फ लेखिने प्रचलनको सुरुवात पनि मेसोपोटामियाको सभ्यताबाटै भएको हो। चित्राङ्कित लिपिको प्रयोग गरेको पाइन्छ। यसका मुख्य उपलब्धिहरू विशेष गरी हम्मुराबीको कानुन निर्माण र प्रचलन भएको मानिन्छ, जसमा आँखाको बदला आँखा, कसैले आँखा फुटायो भने उस अर्को मान्छेको पनि आँखा फुटाइदिनु पर्ने र कान काट्यो भने अर्को पनि कान काटिदिनु पर्ने चलन प्रचलन, अथवा यसमा चाहिँ टिट फर ट्याटको रूपमा दण्ड सजाय गर्ने प्रचलन पनि थियो। त्यसै गरी अर्को सभ्यता रहेको छ साथीहरू, सिन्धु घाँटीको सभ्यता। सिन्धु घाँटीको सभ्यतामा हामीले जान्नुपर्ने कुरा, यो हाल पाकिस्तानमा पर्दछ। सिन्धु र रावी नदीको किनारमा विकसित सभ्यता हो यो। हडप्पा, मोहनजोदडो, पूर्वी आर्य सभ्यता, इन्डुस भ्याली सभ्यता भनेर पनि चिनिन्छ यो सिन्धु घाँटीको सभ्यतालाई। हिन्दू धर्मको सुरुवात यही सभ्यताबाट सुरुवात भएको पाइन्छ। सिलाइएका लुगा लगाउने चलन प्रचलन पनि यही सिन्धु घाँटीको सभ्यताबाट सुरुवात भएको हो। दासदासी प्रथाको सुरुवात पनि सिन्धु घाँटी सभ्यतालाई नै जन्माएको हो। तामा खानीको उत्खनन र प्रयोग पनि सिन्धु घाँटी सभ्यताबाट गरिएको हो। यो तामा खानी भन्ने बित्तिकै सबैभन्दा पुरानो धातु तामा पनि हो साथीहरू। यो मानव सभ्यतामा तामालाई पहिलो पटक चाहिँ यो दैनिक जीवनमा प्रयोगमा ल्याइएको यो धातु पनि हो तामा चाहिँ साथीहरू। त्यसै गरी अर्को सभ्यता रहेको छ रोमको सभ्यता। रोमको सभ्यता यो हाल इटालीमा पर्दछ। सिमेन्टको प्रयोग गरियो यस सभ्यतामा। सिंहमरमरको प्रयोग पनि यही सभ्यतामा गरियो। गुम्बज बनाउने चलन पनि यही सभ्यताबाट सुरुवात भएको मानिन्छ। त्यसै गरी अर्को सभ्यता रहेको छ साथीहरू, चिनिया सभ्यता। चिनिया सभ्यता मूलत ह्वाङ्हो नदीको किनारमा विकसित मानिन्छ। सार्वजनिक सेवामा प्रतिस्पर्धाको सुरुवात गर्ने पनि चिनिया सभ्यताबाट भएको इतिहास रहेको छ। त्यसै गरी अर्को सभ्यता रहेको छ साथीहरू, भारतीय सभ्यता। भारतीय सभ्यतालाई आर्य सभ्यता पनि भनिन्छ। गङ्गा यमुना नदीको किनारमा विकसित सभ्यता हो यो भारतीय सभ्यता। हिन्दू धर्मको प्रचार प्रसार व्यापक रूपमा चाहिँ भारतीय सभ्यताबाट भएको मानिन्छ। सिन्धु घाटी सभ्यताले चाहिँ हिन्दू धर्मको सुरुवात भयो, तर यसको व्यापक प्रचार प्रसार चाहिँ भारतीय सभ्यताले गरेको मानिन्छ। साथीहरू, आजको यो छोटो भिडियो यति नै। फेरि निरन्तर हामी भिडियोहरू ल्याउनेछौँ। सुनिदिनुहोला। धन्यवाद। नमस्कार।